अहो बकीयां स्तनकालकूटं जिघांसयापाय यदप्यसाध्वै लेभे गतिं धात्र्युचितां ततोऽन्यं कं वा दयालुं शरणं व्रजेम। नमस्कार आदरणीय दर्शकहरू, आजको भिडियोमा हामी कुरा गर्दैछौँ कृष्ण जन्माष्टमीको दिन भगवान श्रीकृष्णलाई के चढाउने अथवा के अर्पण गर्ने भन्ने विषयमा आजको भिडियोमा हामी चर्चा गर्नेछौँ, कुराकानी गर्नेछौँ। कृष्ण जन्माष्टमी सनातन हिन्दू धर्मावलम्बीहरूको अत्यन्त महत्त्वपूर्ण पर्व अनि व्रत उपासना श्रद्धा भक्तिपूर्वक गर्ने दिन हो। हामीले पहिलेदेखि नै यो दिनलाई विशेष महत्त्वका साथ लिने गर्दछौँ। यो दिन मन, शरीर र भक्तिलाई शुद्ध गर्ने अवसर पनि हो यो कृष्ण जन्माष्टमी। यदि तपाईले सही विधि र सही सामग्री प्रयोग गरेर भगवानलाई अर्पण गर्नुभयो भने निश्चित रूपमा तपाईको जीवनमा शुभता, सुख, समृद्धि र आशीर्वाद भगवानको प्राप्त हुन्छ। भिडियोलाई अन्त्यसम्म हेरौँ। म तपाईलाई आज प्रत्येक अर्पण विधिको महत्व र विधिलाई विस्तारमा बताउनेछु। त आदरणीय दर्शकहरू, त्यसभन्दा पहिले यदि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। अब लागौं आजको मुख्य विषयवस्तुतर्फ। भगवान श्रीकृष्णलाई के चढाउने अर्थात् कुन वस्तु भोग लगाउने त? कृष्ण जन्माष्टमी पर्वको अवसर, त्यस दिन हामी भगवान कृष्णको पूजा आराधना गर्ने गर्छौं। तर हामी के चढाउने र त्यो कसरी चढाउने, कसरी अर्पण गर्ने भन्ने विधिका विषयमा अनभिज्ञ हुन सक्छौं। त्यस विषयमा स्पष्ट पार्नको लागि म यो तपाईहरूको लागि विशेष भिडियो लिएर आएको छु। अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ। भगवान श्रीकृष्णलाई हामीले प्रेम गर्यौं भने पुग्छ। हामीले श्रद्धा गर्ने, भक्ति गर्ने अनि विशेष भगवान कृष्णका लीलाहरूको स्मरण गरेर हामी उहाँलाई जन्माष्टमीको दिन, कृष्ण जन्माष्टमीको दिन सभक्ति प्रेम गरौँ। त्यसमा सबै कुराहरू लुकेको छ। हामी दियौँ भगवान कृष्णप्रति भक्ति पोखौँ, हामी श्रद्धा पोखौँ अनि प्रेम पोखौँ। सबैभन्दा पहिले भगवान श्रीकृष्णलाई अत्यन्तै मनपर्ने वस्तु भनेको दूध र घिउ। भगवान कृष्णको हामी सेवा गर्दै गर्दा, भगवान श्रीकृष्णको हामी पूजा आराधना गर्दै गर्दा हामीले बिर्सिनै नहुने एउटा महत्त्वपूर्ण वस्तु भनेको दूध र घिउ भगवान श्रीकृष्णको लागि अत्यन्त प्रिय मानिन्छ। कथा अनुसार भगवान श्रीकृष्णको विषयमा पौराणिक कथाहरूमा वर्णन गरिएको छ। कृष्ण बाल्यकालमा माखन र घिउको लागि प्रसिद्ध थिए। उनले चोरेर पनि खान्थे माखन अनि घिउ, दूध भगवान श्रीकृष्णका अत्यन्त प्रिय वस्तुहरू थिए। ती दूध र घिउलाई स्वच्छ भाँडामा राखेर, पवित्र भाँडोमा राखेर फूल वा हल्का धूप सहित अर्पण गर्यौं भने हामीले भगवान कृष्णलाई खुसी पार्न सकिन्छ। यदि चाहनुभयो भने घिउमा थोरै केरा वा कुनै फल त्यसमा राखेर पनि अर्पण गर्नु निकै सान्दर्भिक ठहर्छ भगवान श्रीकृष्णको लागि। कृष्ण जन्माष्टमीको दिन हामीले यति काम गर्न सक्छौँ। अब दोस्रो नम्बरमा रहेको छ माखन। भगवान श्रीकृष्णलाई माखन चोर हामी भन्ने गर्छौँ। गोपिनीहरूको घरमा जाँदै माखन चोर्दै उहाँले बाल लीला गर्नुभएको कथाहरू हामी सुन्ने गर्छौँ। यसरी हेर्दा भगवान कृष्णलाई सबैभन्दा बढी मनपर्ने वस्तु अर्को रहेको छ माखन। माखन भगवान श्रीकृष्णको अत्यन्त प्रिय वस्तु हो, प्रिय अर्पण हो। जन्माष्टमीको दिन राति माखनको भाँडा सजाएर पूजा गर्नु परम्परागत रूपमा त्यसलाई हामी शुभ मानिन्छ। माखनको भाँडोलाई सजाएर भगवान श्रीकृष्णको पूजा आराधना गर्नु अष्टमीको राति हामीले यति काम गर्न सक्यौँ भने यो एउटा पूजाको महत्त्वपूर्ण विधि हो। कथा अनुसार, पौराणिक कथा अनुसार कृष्णले बाल्यकालमा माखन चोरी गरेर सबैलाई आजित तुल्याएका थिए। आजित त तुल्याए, तर भगवानको त्यो लीला थियो। त्यो लीलाबाट गोपिनीहरूले कुनै खेद प्रकट गरेनन्। गरे त एकछिनको लागि गरे, सतही रूपमा गरे। तर भगवान कृष्णले आफ्नो घरमा आएर कुनै दिन माखन चोरेर खानु भएन भने गोपिनीहरूलाई सबैभन्दा ठुलो पीडा त्यसै दिन हुन्थ्यो। अब बुझौँ त्यो भक्ति कस्तो रहेछ, प्रेम कस्तो रहेछ। भगवान कृष्णको लागि माखन सबैभन्दा महत्त्वपूर्ण वस्तु हो, प्रिय वस्तु हो। त्यसलाई हामी अर्पण गर्न सक्छौँ। अर्पण गर्दा माखन हामीले भगवानलाई अर्पण गर्ने जे जति वस्तुहरू छन् ती सफा भाँडोमा, पवित्र भाँडोमा राखेर अर्पण गर्नुपर्छ। त्यसमा विशेष ख्याल गर्नु पर्यो। अब अर्को चिज रहेको छ, अर्को वस्तु रहेको छ भगवान श्रीकृष्णको लागि फलफुल। फलफुल असाध्यै प्रिय लाग्ने, विशेष गरी भगवान कृष्णको लागि केरा, अंगुर, स्याउ आदि फलहरू भगवान श्रीकृष्णको लागि अर्पण गर्नु निकै शुभ मानिन्छ। यस्ता फलहरू अर्पण गर्दा सफा स्वच्छ भाँडोमा राखेर, थालीमा राखेर हामी अर्पण गर्नुपर्ने हुन्छ। त्यस्ता फलहरूको अर्पण भगवान कृष्णलाई त्यस्ता फलहरू अर्पण गर्दा हाम्रो जीवनमा सकारात्मक ऊर्जा, सुस्वास्थ्य र समृद्धि ल्याउँछ भन्ने धार्मिक मान्यता रहिआएको छ। त्यस्तै गरेर भगवान श्रीकृष्णको लागि अत्यन्त प्रिय वस्तुका रूपमा पिष्ट पदार्थहरू रहेका छन्। त्यसमा खीर, लड्डु अनि पिठोबाट बनेका मिष्टान्नहरू भगवानको लागि अर्पण गर्नु निकै शुभ मानिन्छ। कथा अनुसार, पौराणिक कथा अनुसार भगवान श्रीकृष्ण बाल्यकालमा राधासँग र गोकुलका साथीहरूसँग खीर र लड्डु खानेमा माहिर हुनुहुन्थ्यो, उहाँ रमाउनुहुन्थ्यो र त्यस्ता पदार्थहरू, त्यस्ता वस्तुहरू भगवान श्रीकृष्णलाई अर्पण गर्दा हल्का गुलाबको फुल वा पान राखेर, त्यसमा हल्का गुलाबको फुल वा पान राखेर अर्पण गर्न सकियो भने त्यो असाध्यै शुभ मानिएको छ भगवान श्रीकृष्णको लागि यी वस्तुहरू। अनि भगवान श्रीकृष्णको लागि अत्यन्त प्रिय लाग्ने वस्तु भनेको धूप, दीप र फूल, यी तीन कुराहरू, धूप, दीप अनि फूल भगवान श्रीकृष्णको लागि अत्यन्त प्रिय मानिन्छ। त्यसो त हामीले भगवान श्रीकृष्णको पूजा आराधना गर्दा यी विधिहरू अपनाएकै हुन्छौँ। केवल खाना मात्रै होइन, भगवानको लागि धूप, दीप र फूल पनि अर्पण गर्नुपर्छ। त्यो भगवान श्रीकृष्णको अत्यन्त प्रिय वस्तु हुन्थ्यो। धूपले वातावरणलाई शुद्ध बनाउँछ, दीपले सकारात्मक ऊर्जा फैलाउँछ र फूलले सौन्दर्य तथा भक्ति दर्शाउने हुँदा यी वस्तुहरू भगवान श्रीकृष्णको लागि अत्यन्तै प्रिय मानिन्छन्। कथा अनुसार यशोदा माताले भगवान श्रीकृष्णको मूर्तिमा फूल राखेर पूजा गर्थिन्। हामीले भगवानलाई पत्रम पुष्पम फलम तोयम हो, हामीहरूले के सक्छौँ? हामीले सक्ने भनेको श्रद्धा हो, हामीले सक्ने भनेको भक्ति हो, हामीले सक्ने भनेको प्रेम हो। हामी यति त दिन सक्छौँ। हामी फूल दिन सक्यौँ भने त्यो भगवान श्रीकृष्णको लागि अत्यन्त प्रिय रहेको छ। त्यसबाट हामीले शुभ फलहरू प्राप्त गर्न सक्छौँ। अनि भगवानको लागि हामीले विशेष प्रसादको तयारी गर्नुपर्दछ। विशेष गरी जन्माष्टमीको रात्रि हामीले भगवान श्रीकृष्णको लागि प्रसाद भोग लगाउनुपर्छ, जसलाई विशेष प्रसाद भनिएको छ।
ती विशेष प्रसादहरू के के हुन् त? विशेष प्रसादका रूपमा खीर, पिठोका मिठाईहरू, त्यस्तै दही अनि मिष्टान्न, त्यस्ता मिष्टान्न मिठाईहरू प्रसादका रूपमा भगवान श्रीकृष्णलाई भोग लगाउनुपर्छ अनि त्यो भोग लगाएको प्रसादलाई बाँड्नुपर्छ। प्रसादले भगवानको कृपा जीवनमा ल्याउँछ। भगवानको कृपा प्रसाद हामीले प्राप्त गर्न सक्छौँ र परिवार तथा साथीभाइसँग प्रेम बढाउन पनि त्यसले मद्दत गर्छ। त्यसको मनोवैज्ञानिक पक्षहरू पनि रहेको छ। धार्मिक पक्ष एकातिर हुँदाहुँदै त्यसको मनोवैज्ञानिक पक्ष र सामाजिक हाम्रो संस्कृति चालचलनसँग पनि ती कुराहरू जोडिएकै छन्। एउटा के कुरा ख्याल गर्नुपर्छ भने भगवानको लागि प्रसाद तयार गर्दा हामीहरू अत्यन्तै होसियारी अपनाउनुपर्छ। त्यो स्वच्छता हुनुपर्छ, त्यो पवित्र हुनुपर्छ। र हामीहरूले त्यो प्रसाद बनाउने सन्दर्भमा, प्रसाद बनाउने बेलामा पनि हामी आफू पनि स्वच्छ हुनुपर्छ, हामी आफू पवित्र हुनुपर्छ, अनि मात्रै भगवानको लागि ती वस्तुहरू भोग लाग्छन्। यी सबै अर्पणहरूले, भगवानलाई गरिएका अर्पणहरूले के गर्छ त भन्दा हाम्रो जीवनमा शुभ ल्याइदिने काम गर्छ। सुख, शान्ति, समृद्धिका लागि यी वस्तुहरू निकै महत्त्वपूर्ण रहेका छन्। यी सबै अर्पणहरूले जन्माष्टमीको दिनलाई पूर्णता दिने काम गर्छन्। ध्यान दिनुहोस्, भगवान श्रीकृष्णलाई अर्पण गर्दा मनको भक्ति र शुद्धता सबैभन्दा महत्त्वपूर्ण छ। यदि तपाईँले यी विधिहरू अपनाउनु भयो भने तपाईँको जीवनमा सकारात्मक ऊर्जा, आशीर्वाद र समृद्धि सुनिश्चित छ। यदि तपाईँलाई यो जानकारी उपयोगी लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। जय श्री राधे, हरे कृष्ण, श्रीमन्नारायणम।